किटानी तथ्यहरू हामीसँग हुँदा हुँदै सरकार लुरे भएर एउटा कूटनैतिक नोट पठाएर हुन्छ? अहिले चाहिँ वार्ता कमिटी बनाउनु पर्यो, हामी बस्छौँ वार्ता कमिटीमा, ट्र्याक टूको माध्यमबाट हामीलाई पठाओस् न, हामी कुरा गर्छौँ भारतीयहरूसँग। सरकार कुरा गर्न सक्दैन भने पहिला नै 2015मा कूटनैतिक नोट त सुशील कोइराला प्रधानमन्त्रीले कूटनैतिक नोट पनि पठाउनु भयो दुइटै देशलाई, अनि चीनबाट जवाफ पनि आयो, चीनबाट पर्याप्त कागजपत्र ल्याउनुहोस्, तपाईँहरूसँग भएको तथ्य प्रमाणहरू हामी यसलाई सच्याउन तयार छौँ भन्ने चाहिँ नेपाल सरकारसँग चीनको चाहिँ कुरा आयो। तर भारत सरकारले केही पनि जवाफ दिएन। बोलीचाली भाषामा चुचे नक्सा भन्छन् होइन, जहाँ 62,000 बिघा जमिनको नक्सा चाहिँ हामीले पायौँ, तर जमिन अहिलेसम्म पाएका छैनौँ। त्यहाँ अहिले पनि भारतीय सेना बसिरहेको छ। जनतालाई ढाँट्नको लागि एउटा पत्र पठाए जस्तो गर्ने, अब त्यसपछि गतिविधि नै नगर्ने भयो भनेदेखि भारतले खाएको खाइ गर्न सक्छ। अर्को उजुरी गर्ने ठाउँ पनि छ, संयुक्त राष्ट्रसङ्घ छ हाम्रो, बुझ्नु भएन कि, अन्तर्राष्ट्रिय अदालत छ हाम्रो, बुझ्नु भएन कि। तर त्यो सरकार आफैले पहल गर्नुपर्छ। प्रचण्ड र जाने तपाईँको केपी ओलीले गिरिजा प्रसाद कोइरालाले गरेको राष्ट्रघात अहिले हामी बेहोरिरहेछौँ। नेपाल र भारतको सम्बन्ध सधैँ यो तनावपूर्ण राखेर त साध्य चल्दैन। कति पुस्तासम्म लड्ने, हामी त लडिरहेछौँ। ल हामीभन्दा पछिल्लो पुस्ता लड्छ कि लड्दैन त? इपिजीको प्रतिवेदनमा समेत तिनवटा कुरा त्यहाँ गम्भीरतापूर्वक राखिएको छ। नेपाल भारत सिमानालाई व्यवस्थित नियमन र तारबार गर्ने कुरा त्यसमा छ। एक, 1950को सन्धि पुरै खारेज गर्ने कुरा छ र अर्को सन्धि त्यस्तो कहिल्यै पनि नगर्ने प्रतिबद्धता छ। अनि सिमानालाई तैनाथ गरिसकेपछि त्यहाँ आते जाते भिसा प्रथा लागू गर्ने कुरा छ र अनि त्यसपछि चाहिँ नि भएको सीमालाई चाहिँ नेपाललाई जस्ता तस्तै फिर्ता गरेर नेपाल भारत सम्बन्धलाई सुमधुर गर्ने र पश्चिम सिमाना चाहिँ लिम्पियाधुरा हो भन्ने कुरा किटानी छ त्यसमा। कर्णाली क्षेत्रका जलस्रोतहरू सबै हातमा लिने अनि त्यो जलस्रोत भारतको हातमा गइसकेपछि त्यसको सुरक्षा गर्ने नाउँमा भारतीय सेना तैनाथ गर्ने केपी कमरेडको दिमागमा खुल्यो। त्यो उहाँलाई पहिल्यैदेखि थाहा थियो। 2055 सालमा त्यहाँको जाने मुहान कहाँ हो, लिम्पिया महाकालीको मुहान कहाँ हो भन्ने कमिटीको चाहिँ अध्यक्ष उहाँ आफै हुनुहुन्थ्यो। तर त्यतिखेर महाकाली सन्धि गर्नु पर्यो। महाकाली सन्धि गर्दाखेरि लेनदेन गर्न पाइयो होइन। त्यो लेनदेनको आशाले चाहिँ नि उहाँहरूले त्यो विषय नै उठाउनु भएन। अब अहिले पछिल्लो चरणमा चाहिँ त्यसलाई चाहिँ तपाईँको महाकाली सन्धि लेनदेनबाट भएको हो नि, हामी सबैले बुझौँ, र माथिल्लो कर्णाली पनि लेनदेनबाट भएको, बुझ्नु भएन के? लेनदेनको आधारमा कर्णाली प्रोजेक्ट गिरिजा प्रसाद कोइरालाले भारतलाई दिएको। प्रचण्डजीले 2065 सालमा जाँदाखेरि क्याम्प अफिस भारतलाई राख्न दिने गरेर त्यहाँ चाहिँ सेना ल्याएर राखे इन्डियाले। राष्ट्रघाती सम्झौता खास गरेर अरुण तेस्रोको बारेमा गएर चाहिँ दिल्लीमै चाहिँ नि तपाईँको स्विच खोलेर चाहिँ नि निर्णय गरेर चाहिँ नि हाम्रो अहिलेको के अरे केपी ओलीले निर्णय गरेर आउनु भएको थियो। त्यही तर्क राखे। मोदी चाहिँ त्यो बौद्ध सम्मेलनमा आउने भए। त्यो बौद्ध सम्मेलन उद्घाटन गर्न यहाँबाट चाहिँ त्यो 2079-78 सालतिर हुनुपर्छ, शेरबहादुर देउबा जाने हुनुभयो। बौद्ध सम्मेलनमा ऊ आयो, धोतीपाटा फेर्यो, पहेँलो कपडा लगायो, तर शेरबहादुर देउबाले अरुण चौथो लगाएर हस्तान्तरण गर्नु र आफू बोल्न नसकेर हरर र्याल काटेर बसिराख्नु भएको थियो। त्यतिखेर एउटा भाइरलै भएको थियो होइन, तपाईँको चाहिँ यसो गरेर र्याल काटेर बसिराख्नु भएको थियो। त्यो अवस्थामा पनि राष्ट्रघात गर्न तयार हुने हाम्रा नेताहरू। 2080 सालमा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ उहाँ जानुभयो, प्रचण्डजी जानुभयो। प्रचण्डजीले आफ्नै खल्तीबाट निकालेर, हेर्नुहोस् है, फुकोट कर्णाली पनि भारतको हातमा अनि अरुण तल्लो अरुण पनि भारतको हातमा, दुइटै दिनुभयो। भ्रष्टाचार गरे भ्रष्टाचारी भनियो, बुझ्नु भएन कि?
राष्ट्रघात गरे राष्ट्रघाती बनियो भनियो, तपाईँको देशको अर्थतन्त्र समाप्त गर्नतिर लागे समाप्त गर्ने कुशासकहरू भनियो, बुझ्नु भएन कि? त्यसको जगमा तपाईँहरू उभिएको कुनै नयाँ ऊ होइन, सबै एमाले र काङ्ग्रेस माओवादीले दिएको भोट हो, तपाईँहरूको पार्टी भएर आएको भोट होइन यो, बुझ्नु भएन? त्यो नपत्याउनुहोस्, बुझ्नु भएन कि? त्यसकारण जनमत त भोलि फर्किन सक्छ। तपाईँले यो जनमतको कदर गर्नुहोस्। बफर स्टेट भने के हो के हो, मलाई त एकदमै ठुलो शङ्का छ। हिजो जवाहरलाल नेहरूले बफर स्टेट भने भारतीय सेना नेपालमा ल्याएर राख्यो र अहिले कालापानी भएको सेना त्यतिखेरै बसेको। 2008 सालमा जब भारतीय सेना नेपालमा आयो त्यो टिङ्कर भन्ज्याङमा ल्याएर राखेको थियो। जब 1962मा जब चाहिँ नि चीन र भारतको तपाईँको चाहिँ हामीले 69मा जब निकाल्यौँ अनि त्यो क्याम्प त्यहाँ टिङ्कर भन्ज्याङको क्याम्प चाहिँ कालापानीमा गएर बस्यो, बुझ्नु भएन कि? 17 ठाउँबाट भारतीय सेना गयो, एक ठाउँबाट गयो र त्यहाँ वृद्धि गरेर बस्यो। अब अहिले जलस्रोतको मुद्दालाई चाहिँ तपाईँको राष्ट्रघाती आयामद्वारा गर्दै गर्दै लिएर गएर जलस्रोत सुरक्षा गर्ने नाममा फेरि भारतीय सेना ल्याउने तयारी छ। शेरबहादुर देउवाले एउटा निर्णय गर्यो। त्यतिखेर शेरबहादुर देउवाको एकलौटी सरकार थियो, अरू पनि थिए। शेरबहादुर देउवाको त्यो सरकार भएको बेलामा के निर्णय गर्यो भने अमेरिकाले यहाँ चाहिँ नेपालसँग एमसिसी पारित गरिसकेपछि एसपिपी पनि पारित गर्नुपर्छ भनेर दबाब दिएको त्यही गर्यो। एक हप्तामा 4-5 जना अमेरिकन तपाईँको विशेषज्ञहरू नेपालमा आए। आएपछि शेरबहादुर देउवाले सबै पार्टीको सहमति नभइकन गर्न नसक्ने भए हुनाले हामी चाहिँ एसपिपी पास गर्दैनौँ भनेर चाहिँ क्याबिनेटले निर्णय गर्यो। राष्ट्रवादी कुरा त राष्ट्रवादी नै भन्नुपर्छ हामीले, तर कति सुसूचित रहेछ अमेरिका, हेर्नु त कति कति तयारी रहेछ। 6 गते शेरबहादुर देउवाले त्यो निर्णय गर्यो, 7 गते रवि लामिछानेको पार्टी दर्ता भयो। कुन पृष्ठभूमिबाट जन्मिएको छ? अमेरिकामा नेसनल फ्रिडम पार्टी भन्ने छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी। अनुवाद गर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी र नेसनल फ्रिडम पार्टी भने त इङ्ग्लिस र नेपाली भर्जनमा एउटै त हो, हो कि होइन भन्नुहोस् त। अनि त्यहाँ पनि त्यो राष्ट्रिय फ्रिडम पार्टी, त्यो नेसनल फ्रिडम पार्टीको चुनाव चिन्ह निलो नै छ, यहाँ यिनीहरूले निलो क्रान्ति भन्छन्, बुझ्नु भएन के? अनि त्यहाँ पनि त्यो पार्टीको झन्डा के अरे चुनाव चिन्ह घन्टी नै छ, यहाँ पनि घन्टी छ। ल हेर्नुहोस् कसरी कपी गरियो त। यसले हामीलाई शङ्का छ, शङ्का निवारण सरकारले गर्नुपर्छ, हामीले गर्ने होइन। कतै तपाईँको जाने बफर स्टेट भन्ने नाउँमा सात समुद्र पारीको कुनै सेनासँग सम्झौता गर्ने तयारी त छैन तपाईँहरूको? किन अमेरिकनहरू हप्तै पछि मान्छेहरू आइरहेछन् जो निर्णय गर्न सक्ने ठाउँमा छन्? ट्रम्पको दूत पनि लास्टमा आइसक्नुभयो, बुझ्नु भएन कि? त्योसँग के सम्झौता भयो? पत्रकारहरूसँग बसेर हामीले यो कुरा गऱ्यौँ भनेर अमेरिकनहरूले भन्नु पर्दैन? हाम्रो मित्र राष्ट्र हो नि अमेरिका, होइन? उसले भन्नुपर्छ नि, दोहोरो संवाद गर्नुपर्छ। त्यहाँ तपाईँको दुईटा देशको जाने तपाईँको वक्तव्य बाहिर आउनु पर्यो। भयो कुरा के? तर लुसु लुसु आउने, सुरुक्क भेट्ने, अनि राति चाहिँ तपाईँको ठ्याक्क आफ्नो सुरक्षाकर्मी पनि नलिकन 3-3 घन्टा प्रधानमन्त्री हराउने। त यसले कतै खिचडी गलत पाकिराखेको त छैन यहाँ? तपाईँको ठुलो आशंका छ, त्यो आशंका दूर गर्नुपर्छ यो सरकारले। नेपाली जनतासँग भएको आशंका हो। कसै एसपिपी पास नगरे पनि संयुक्त सुरक्षा फौज राख्ने तयारी त भइरहेको छैन नेपालीहरूसँग समेत मिलाएर अमेरिकनहरूको कन्ट्रोल कमान्डमा बहनी गरेर त्यो तयारी त कतै छैन। यो लिपुलेख भन्ज्याङको बारेमा चाहिँ मेरो एउटा लेखै छ, अवधारणा पत्र। यो चाहिँ अनुसन्धानात्मक लेख हो र कसरी यो हाम्रो हुनसक्छ, कसरी हाम्रो हो, किन हाम्रो हो भनेर यो सबै तयारी गरिसकेपछि खास गरेर 2019 को नोभेम्बर 2 मा जब भारतले एउटा नयाँ नक्सा जारी गर्यो, त्यो नक्सामा चाहिँ लिपुलेख भन्ज्याङदेखि लिम्पियाधुरासम्मको करिब 40,000 हेक्टर अथवा त्यसलाई बिघामा परिणत गर्ने हो भने 62,000 बिघा हुन्छ। त्यति जमिनको स्वामित्व भारतको नयाँ राजनैतिक नक्सामा हालेर ल्यायो र त्यस्तै चाहिँ 14,600 हेक्टर अथवा 22,000 बिघा जमिन सुस्ताको पनि त्यसैमा हाल्यो, त्यही नक्सामा। अनि त्यतिखेर म अर्घाखाँचीतिर थिएँ र अनि मैले तत्काल आएर त्यो हाम्रो भूभाग हो खबरदारी चाहिँ मैले बुटवलमा आएर गरेका थिएँ। त्यसपछि यो लेख चाहिँ मेरो अलिअलि पहिला पनि थियो, यसलाई कम्प्लिट गरेर मैले चाहिँ काठमाडौँमा आएर अभियान चल्यो। र त्यतिखेर सोनाम दाई, जसलाई सोनाम साथी भनेर भनिन्थ्यो, उहाँको नेतृत्वमा 133 सदस्यीय हामीले सीमा बचाउ समिति बनायौँ। त्यो सीमा बचाउ समिति बनाइसकेपछि अनि त्यसले चाहिँ नि विभिन्न पाटा पक्षमा अध्ययन अनुसन्धान गर्यो र त्यही अवधिमा मैले यो लेख तयारी गरेँ, कम्प्लिट गरेँ र अनि कमरेड केपी ओलीसँग बसेर झन्डै 2.5 घन्टा जति त्यो चाहिँ जमिनको बारेमा मैले ब्रिफिङ गरेँ। र केपी ओलीको एउटा राम्रो बानी के हो भन्दाखेरि कसले के के कुरा भर्छन् त्यसमा लहै लहैमा लाग्ने एउटा उहाँको बानी छ, तर मनभित्र कन्भिन्स भइसकेपछि फेरि त्यो काम गर्ने बानी उहाँको। यो फुर्ती लाउँदाखेरि जाने ए माधव नेपालले पनि दबाब दिए, झलनाथ खनालले दबाब दिए, अब प्रचण्डले दबाब दिए, सारा नेताले दबाब दिया भएर केपीले गरे भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। बुझ्नु भएन कि? मैले दुईटा अनुभव उहाँसँग सेयर गरेको छु, दुईटा के तिनटा के चाँडै अनुभव मेरो सेयर छ। एउटा चाहिँ नि प्रचण्डजी भारत भ्रमणमा 2065 सालमा जानुभयो। गइसकेपछि भारतले नेपाललाई कब्जा गर्नको लागि सैनिक क्याम्प बनाउन चाहन्छ क्या। यो कुरा तपाईँ हामी सबैले बुझ्न पर्यो। एउटा सैनिक क्याम्प राखेको यो लिपुलेख भन्ज्याङमा हो, के अरे यो कालापानी क्षेत्रमा, जहाँ 8वटा सैनिक ब्यारेक छ त्यहाँ, बुझ्नु भएन कि? त्यहाँ नाबी, गुन्जी, कुटी, तुलसी न्युराङ, कालापानी सबै ठाउँमा सेना राखेको छ त्यहाँ, बुझ्नु भएन कि? र सेना पनि बङ्कर खनेर राखेको छ, बङ्कर भने भित्र, बुझ्नु भएन कि? त्यसरी राखेको छ। र चाहिँ नि तपाईँको चाहिँ नि अर्को उनीहरूले सेना ल्याउन चाहेको ठाउँ भनेको चाहिँ कर्णाली प्रदेशमा हो, बुझ्नु भएन कि? त्यो चाहिँ आयाम केलाई बनाउने त भन्दा कर्णाली क्षेत्रका जलस्रोतहरू सबै हातमा लिने, अनि त्यो जलस्रोत भारतको हातमा गइसकेपछि त्यसको सुरक्षा गर्ने नाउँमा भारतीय सेना तैनाथ गर्ने, बुझ्नु भएन कि? अब यसको चाहिँ तपाईँको जाने मलाई नाम आएन, यसको परीक्षण कहाँ भयो भन्नुहुन्छ भने मलाया रोड विराटनगरमा सेना चाहिँ धेरै थिएन, 17 जनाको टोली थियो, तर त्यो सबै जासुसहरू थिए। अनि प्रचण्डजीले 2065 सालमा जाँदाखेरि क्याम्प अफिस भारतलाई राख्न दिने गरेर त्यहाँ चाहिँ सेना ल्याएर राखे इन्डियाले। अनि त्यो अभियान चलाउन म गएँ यहाँबाट, काठमाडौँबाट देव गुरुङले नि सहयोग गर्नुभयो, त्यहाँका माओवादी साथीहरूले नि सहयोग गर्ने निर्णय गरे। त्योभन्दा सबैभन्दा राम्रो सहयोग चाहिँ दीपक भन्ने चाहिँ नि तपाईँको गिरिजा प्रसाद कोइरालाको स्वकीय सचिव हुनुहुन्थ्यो, बुझ्नु भएन कि? र लोहनी, दीपक लोहनी उहाँले आन्तरिक रूपमा सारा बौद्धिकहरू जम्मा गरिदिनु भयो। म 2 दिन बसेर अभियान चलाएँ र जीवनको थ्रेटिङ पनि आयो। र एकजना काङ्ग्रेसी नेता त्यहाँको यादव समथिङ सप्तरीको यादव हुन् ती, र त्यसपछि चाहिँ त्यहाँको नेपाल भारत च्याप्टर व्यापार च्याप्टर भन्ने छ विराटनगरमा, त्यो दुईटा मिलेर चाहिँ नि यहाँ भारतीय सेना राख्न पाउनुपर्छ भन्ने आवाज उठ्यो त्यहाँ। हेर्नुहोस्, किन भारतीय सेना राख्न पाउनुपर्छ भनिसकेपछि क्याम्प अफिस यहाँ भएर हामीलाई व्यापारमा सुविधा भयो भन्ने एउटा कुरा तर्क राखे। दोस्रो तर्क चाहिँ राष्ट्रघाती सम्झौता खास गरेर अरुण तेस्रोको बारेमा गएर चाहिँ दिल्लीमै चाहिँ नि तपाईँको स्विच खोलेर चाहिँ नि निर्णय गरेर चाहिँ नि हाम्रो अहिलेको के अरे केपी ओलीले निर्णय गरेर आउनु भएको थियो। त्यही तर्क राखे, त्यो टावरको सुरक्षा गर्नुपर्छ, भोलि टावरलाई डिस्ट्रोय गर्न सक्छन्, त्यो टावरको सुरक्षाको लागि पनि हाम्रो व्यापारलाई चाहिँ सुरक्षाको लागि पनि भारतीय सेना राख्ने चाहिँ यहाँ पर्छ भन्ने खालको कुरा गरे। मेरो नारायण काजी र म सँगै काम गरेको, नारायण काजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो अनि बाबुराम भट्टराई, मलाई लाग्छ बाबुराम भट्टराई तत्कालीन अवस्थामा प्रधानमन्त्री थिए र गिरिराज मणिको पनि घर त्यहीँ हो। त्यहीँ भएपछि म त्यहीँ गएको बेला चाहिँ नि गिरिराज मणिलाई मैले पुस गरेँ, नारायण काजीलाई नि फोन गरेँ, तपाईँहरूले यो चाहिँ यहाँबाट चाहिँ नि तपाईँ परराष्ट्र मन्त्री भएको बेलामा गिरिराज मणिको आफ्नै गाउँमा चाहिँ भारतीय सेना आएर बसेको छ, यो तपाईँहरूलाई सही छ भनेर भनिसकेपछि उहाँले पनि तपाईँको चाहिँ नि आफू लाइटमा आउने गरेर मात्रै सरकारले निर्णय गर्न सकेन, सरकारले निर्णय गरेन। उहाँले चाहिँ तपाईँको एउटा चाहिँ नि नोट पठाउनु भयो भारतीय राजदूतावासमा। भारतीय राजदूतावासले हामी त्यसलाई वृद्धि गर्न चाहन्छौँ, कहाँ निकाल्ने भनेर चाहिँ नि जवाफ दियो। त्यसपछि उहाँ चुपचाप भएर बस्नुभयो। र दोस्रो चाहिँ त्यहाँबाट त्यो सैनिक हटाउने काम केपी ओलीले गरे हो, बुझ्नु भएन कि? प्रचण्डले मगाएर राखे, केपी ओलीले त्यहाँबाट हटाए। र यसले के देखिन्छ भने त्यहाँ टार्गेट गर्नुको अर्थ मैले के देख्छु भन्दाखेरि अहिले चाहिँ नि जस्तो माथिल्लो कर्णाली पछि फुकोट कर्णाली, हेर्नुहोस् भारतले पाएको फुकोट कर्णाली पायो, प्रचण्डजीले गएर आफै व्यक्तिगत रूपमा खल्तीबाट निकालेर सम्झौता गरेर आउनुभयो। त्यसपछि चाहिँ नि पूर्वको चाहिँ अरुण तेस्रो पाइसकेपछि अनि अरुण चौथो, त्यो तपाईँहरूले कति ध्यान दिनुभएको छ कुनी, मोदी चाहिँ त्यो बौद्ध सम्मेलनमा आउने भए। त्यो बौद्ध सम्मेलन उद्घाटन गर्न यहाँबाट चाहिँ त्यो 2079-78 सालतिर हुनुपर्छ, शेरबहादुर देउबा जाने हुनुभयो। बौद्ध सम्मेलनमा ऊ आयो, धोतीपाटा फेर्यो, पहेँलो कपडा लगायो, तर शेरबहादुर देउबाले अरुण चौथो लगाएर हस्तान्तरण गर्नु। हेर्नुहोस्, इन्डियन पण्डाहरू आउँदाखेरि पनि त्यस्तो खालको परिस्थिति छ नेपाली नेताहरूको। हेर्नुहोस्, र आफू बोल्न नसकेर हरर र्याल काटेर बसिराख्नु भएको थियो त्यतिखेर, एउटा भाइरलै भएको थियो होइन, तपाईँको चाहिँ नि यसो गरेर र्याल काटेर बसिराख्नु भएको थियो। त्यो अवस्थामा पनि राष्ट्रघात गर्न तयार हुने हाम्रा नेताहरू, बुझ्नु भएन कि? त्यसपछि 2080 सालमा चाहिँ हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि उहाँ जानुभयो, प्रचण्डजी जानुभयो। प्रचण्डजीले आफ्नै खल्तीबाट निकालेर, हेर्नुहोस् है, फुकोट कर्णाली पनि भारतको हातमा अनि अरुण तल्लो अरुण पनि भारतको हातमा, दुइटै दिनुभयो। अब अहिले भारतले के गरिरहेछ भन्दाखेरि त्यहाँ 8-10वटा प्रोजेक्ट छ कर्णालीमा, त्यो सबै प्रोजेक्टको चाहिँ नि उसले चाहिँ नि हस्तक्षेप गर्ने गरेर तल चाहिँ नि तपाईँको माथि तिला कर्णाली छ, मुगु कर्णाली छ, हुम्ला कर्णाली छ, अनि तल भेरी कर्णाली छ हैन। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यो बेतन कर्णाली भन्ने छ, त्यो सबै चाहिँ नि हामीलाई चाहिन्छ भनेर अहिले भारतले दाबी गरिरहेछ। यसले के देखाउँछ भन्दाखेरि जसरी त्यो विराटनगरमा भारतीय सेना चाहिँ नि उनीहरूको कम्पनीको रक्षा गर्नको लागि ल्याउनुपर्छ भन्ने आवाज उठ्यो, नेपालभित्रै उठ्यो। र यो संसदको म नामै भन्छु, राष्ट्रिय सभाको राधेश्याम अधिकारीले पनि यो कुरा उठाए, भारतीय कम्पनीलाई नेपालको विद्युत जति स्रोत जति दिउँ र उनीहरूकै सेना आएर चाहिँ तपाईँको नेपालमा चाहिँ सुरक्षा गर्छन् भन्ने कुरा राधेश्याम अधिकारीले राष्ट्रिय सभामा समेत उठाउनुभयो। यसले के देखिन्छ भन्दाखेरि पूर्वको तपाईँको जाने पूर्व हुँदै अरुण भ्याली हुँदै कञ्चनजङ्घाको टाकुरामा लगेर भारतीयहरूले आफ्नो सुरक्षा सेना राख्न चाहन्छन् र अर्को चाहिँ भेरी र कर्णाली हुँदै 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 लिएर गएर कर्णालीको टापुमा चाहिँ तपाईँको त्यही आफ्नो चाहिँ कम्पनी सुरक्षाको लागि भनेर भारतीय सेना राख्न चाहन्छन्। एकातिर चाहिँ यो लिम्पियाधुरादेखि लिपुलेखसम्म भारतीय सैनिक कमान्डभित्र छ मुलुक, अर्कोतिर भारतीयहरूलाई सैनिक राख्ने गरेर एकपछि अर्को राष्ट्रघाती सम्झौता सरकारले गर्दै गएको छ। चाहे चाहिँ नि तपाईँको अरुण भ्यालीमा होस्, चाहे चाहिँ कर्णाली भ्यालीमा होस्, कर्णाली क्षेत्रमा होस्, दुवै ठाउँबाट। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि यो आवाज उठाइसकेपछि अनि यसलाई चाहिँ तपाईँको यो चाहिँ हाम्रो नक्सामा लिनुपर्छ भन्ने कुरो केपी कमरेडको दिमागमा खुल्यो। त्यो उहाँलाई पहिल्यैदेखि थाहा थियो। 2055 सालमा त्यहाँको चाहिँ मुहान कहाँ हो, लिम्पिया के अरे महाकालीको मुहान कहाँ हो भन्ने कमिटीको चाहिँ अध्यक्ष उहाँ आफै हुनुहुन्थ्यो। तर त्यतिखेर महाकाली सन्धि गर्नु पर्यो। महाकाली सन्धि गर्दाखेरि लेनदेन गर्न पाइयो होइन। त्यो लेनदेनको आशाले चाहिँ नि उहाँहरूले त्यो विषय नै उठाउनु भएन। अब अहिले पछिल्लो चरणमा चाहिँ त्यसलाई चाहिँ तपाईँको महाकाली सन्धि लेनदेनबाट भएको हो नि, हामी सबैले बुझौँ, बुझ्नु भएन के? र माथिल्लो कर्णाली पनि लेनदेनबाट भएको, बुझ्नु भएन के? लेनदेनको आधारमा कर्णाली प्रोजेक्ट गिरिजा प्रसाद कोइरालाले भारतलाई दिएको र यसरी चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो पार्टी चलाउने नाममा विदेशीहरूलाई स्रोत बेच्ने जुन खालको तरिका नेपालमा अपनाइयो त्यसले गम्भीर खालका राष्ट्रघात गर्दै गएर त्यो राष्ट्रघातको परिणाम चाहिँ भारतीय सेना आउनेसम्म हुनसक्छ। मैले हुनसक्छ भने है। त्यसकारण हामी सजग सतर्कता अपनाउने र लिम्पियाधुरादेखि लिपुलेखसम्म रहेको 62,000 बिघा जमिन पनि हामीले फिर्ता लिने, अनि सुस्तामा रहेको 22,000 बिघा जमिन पनि हामीले फिर्ता लिने र एवं रीतिले 71 ठाउँमा गएर झन्डै 1 लाख बिघा जमिन हाम्रो अकुपाई गरेको छ भारतले अथवा अतिक्रमण गरेको छ। त्यो अतिक्रमित भूमि फिर्ता लिनको लागि दुई मुलुकको बिचमा वार्ता कमिटीहरू तत्काल यो समितिले, यो सरकारले गठन गर्नुपर्छ। र अघि इपिजीको प्रतिवेदनको कुरा आयो हैन, त्यसमा मैले पनि सहयोग गरेको छु अलिकति केपी ओलीलाई। नेपाल र भारतको सम्बन्ध सधैँ यो तनावपूर्ण राखेर त साध्य चल्दैन। कति पुस्तासम्म लड्ने, हामी त लडिरहेछौँ ल, हामीभन्दा पछिल्लो पुस्ता लड्छ कि लड्दैन त? मैले लड्ने त देख्दिनँ, ऊ ठुलो किताब पढ्दैन, हेर लामा लेख पढ्दैन, नेपाली भाषा बुझ्दैन, बाहिर बस्छ अनि ट्याग ट्याग आफ्नो रिस उठ्या मान्छेलाई चाहिँ नि काहीँ आलोचना गर्यो भने रिप भनेर लेख्छ। हेर्नुहोस्, त्यस्तो खालको पुस्ता हाम्रो जन्मिसक्यो। अनि यस्तो पुस्ताले यो देशको रक्षा गर्छ कि गर्दैन भन्दाखेरि मलाई मनभित्र कहाँ कहाँ कालो दाग लाग्छ कि यस्तो पुस्ताले गर्दैन कि भन्ने मलाई चाहिँ त्यो खालको चिन्ता लाग्छ। बुझ्नु भएन के? किन त भन्दाखेरि न आफ्नो हिस्ट्री थाहा छ, न आफ्नो इतिहास थाहा छ, न आफ्नो गौरवको बारेमा जानकारी छ, न आफ्नो केही बारेमा जानकारी छ। अब अहिले नै यो सरकार बनेको छ, यो सरकारले दुईटा अभियान अगाडि सार्यो, यो समेत हिजोको समेत तिनवटा भयो हैन? एउटा 100 बुँदे चाहिँ तपाईँको चाहिँ सुशासन प्रवर्धन गर्ने नाउँमा 100वटा बुँदा राख्यो। त्यो 100वटा बुँदामा अघि उहाँले भने जस्तो काहीँ पनि छैन, उद्योग धन्दा खोल्ने कुरा छैन। ल हेर्नुहोस् है। अनि पुरानो उद्योगहरूलाई तपाईँको मर्मत गरेर त्यसलाई चलाउने कुरा पनि छैन, कहीँ पनि। तपाईँ हेटौँडा कपडा उद्योग चलाउन सकिन्छ, गोरखकाली रबर उद्योग चलाउन सकिन्छ, अब वीरगन्जको जाने तपाईँको जाने कृषि औजार कारखाना चलाउन सकिन्छ, वीरगन्ज चिनी मिल चलाउन सकिन्छ, यी सबै कुरा त चलाउन सकिने छ नि। तर यो चलाउने खालको पनि यसको मोटिभ छैन, यसको तयारी छैन। त्यसले गर्दाखेरि यिनीहरूले रोजगारी प्रवर्धन गर्ने कुरा जो लेखेका छन्, मलाई त्यसमा कति पनि विश्वास छैन। रोजगारी दिनको लागि त उद्योग धन्दा खोल्नुपर्छ, खानी फ्याक्ट्री खोल्नुपर्छ। खानी छ हेर्नुहोस्, दैलेखमा चाहिँ नि तपाईँको त्यत्रो चिनियाहरूले चाहिँ नि पत्ता लगाइदिए हाम्रो लागि, होइन? 12 खरब 120 चाहिँ नि अरब चाहिँ के अरे मिथेन ग्यास छ त्यहाँ, होइन? अर्कोतिर चाहिँ नि तपाईँको चाहिँ नि धोबादीमा फलाम खानी पत्ता लागेको छ। यहीँ तपाईँको जाने कैयौँ खानीहरू चाहिँ हाम्रो रामेछापका डाँडाभरि छन्, यो यसका यो डाँडाभरि छन्। तर यसको चाहिँ नि कुनै खानी फ्याक्ट्री खोल्ने कुनै परियोजना र उद्योग धन्दा नयाँ खोल्ने कुनै परियोजना न हिजोको चाहिँ नि नीति तथा कार्यक्रममा आयो, न त्यो 100 बुँदामा देख्न पाइएन। दोस्रो कुरो के हो त भन्नुहुन्छ भने अर्को यो सरकारले अर्को दिएको एउटा झल्को भनेको 18 बुँदे प्रतिबद्धता पत्र। त्यसमा चाहिँ तपाईँको त्यसमा पनि खानी फ्याक्ट्री खोल्ने, राष्ट्रियताको प्रवर्धन गर्ने, राष्ट्रियतालाई मजबुत बनाउने, देशको सिमानाको रक्षा गर्ने, बुझ्नु भएन कि भएका असमान सन्धि सम्झौताहरू खारेज गर्ने, तराईका जनताहरू आक्रान्त छन् अब किन त भन्दा 18-20वटा चाहिँ तपाईँको जाने त्यो बनाएको छ भारतले, चाहिँ बाँध बनाएको छ। अब त्यो बाँधलाई चाहिँ नि अब भारतले थुनिदिन्छ। थुनिसकेपछि के हुन्छ भन्दाखेरि यहाँबाट पानी पर्छ, सबै हाम्रो तराईको जमिन जलामय हुन्छ र कैयौँ चौपाए मर्छन्, कैयौँ पशुपन्छी मर्छन् र कैयौँ ठाउँमा मानिसहरू समेत मर्ने गरेको स्थिति छ। त्यसलाई चाहिँ तपाईँको एउटा सुखद संवादद्वारा दुई देशको बिचमा भएका समस्या हल गर्ने गरेर कुनै कुरा अगाडि बढाउने कुरा छैन। तराईबाट जाने अब अहिले भटाभट विदेशीहरूले नागरिकता लिइरहेका छन्। सिमाना खुला छ, खुला सीमाबाट मान्छे आउँछन् अनि त्यहाँबाट वडा अध्यक्षको सिग्नेचर गराएर सिडिओ अफिसमा जाने, नागरिकता लिने, यो प्रचलन व्यापक रूपमा चलेको छ। त्यसको छानबिन गर्ने, गैर नागरिकले लिएको नागरिकता खारेज गर्ने, सर्वोच्च अदालतले खारेज गरेको नागरिकता खारेज गर्ने र चाहिँ कृत्रिम नागरिकता जुन व्यापार नागरिकताको व्यापार भइरहेछ त्यो व्यापारलाई बन्द गर्ने कुरा उसको न 18 बुँदेमा आयो न चाहिँ तपाईँको 100 बुँदामा आयो। त्यसले गर्दाखेरि राष्ट्रियताको विषयमा पनि यो सरकार मौन छ। अब मैले त के देख्छु भन्दाखेरि मेरो चाहिँ आलोचना हो प्रधानमन्त्रीमाथि, उहाँ चाहिँ तपाईँको मास डिलिङ किन गर्नुहुन्न? हेर्नुहोस् है, न चाहिँ तपाईँको जनताको प्रश्नको क्वेसनको एन्सर दिनुहुन्छ, बुझ्नु भएन कि? चाँडा अक्षर लेखेर त त्यो सबै नेपालीले त पढ्दैनन् नि। अनि त्यो दुई तिनवटा चाहिँ तपाईँको एकजना के चाहिँ पाण्डे हुनुहुन्छ जनधारणाको, अनि अर्को चाहिँ के एउटा नेपाल भन्ने छन्, होइन? अनि त्यो दुईजनाले उनीहरूको कुरा ब्रिफिङ गरिदिएर मात्रै त पुग्दैन होला। अब उनीहरू त भाट पत्रपत्रिका भए, भाट पत्रपत्रिका भने उसले जे लेख्यो त्यो चाहिँ तपाईँको सदर गर्ने, होइन? त्यसैको पक्षमा जनमत तयारी गरिदिने, त्यतिले त हाम्रो प्रधानमन्त्री त चल्दैन होला। मैले त हिजो अझ सुने तपाईँको चाहिँ अब सेतो जुत्ता लाएर गएको छ, दौरा सुरुवाल पनि लगाएको छैन, टी सर्ट लगाएर गएको छ, आफ्नो नीति तथा कार्यक्रमको छ, टोपी पनि लगाएको छैन। हेर्नुहोस् है, तपाईँको चाहिँ टी सर्ट लगाएर गएको छ, तपाईँको त्यो बजारमा जाने सधैँ जाने तपाईँको र्याप गाउने जस्तो लफङ्गा भएर त हिँड्नु हुँदैन नि देशको प्रधानमन्त्री, हो कि होइन भन्नुहोस् त? होइन, ठ्याक्क जाने माथि उठ्यो र्याप गाउने जाने तरिकाले त प्रधानमन्त्री त चल्दैन। त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो जाने तपाईँको इज्जत, प्रधानमन्त्री त हाम्रो पनि इज्जत हो नि, त्यो हाम्रो समेत बेइज्जत हुने गरेर जुन खालका प्रधानमन्त्रीको क्यारिकेचर भइरहेको छ र उहाँले मास डिलिङ नगर्ने, माससँग चाहिँ डराएर हिँड्ने, माससँग चाहिँ तपाईँको चाहिँ घनीभूत छलफल नगर्ने, उनीहरूको चाहिँ पीडा र व्यथा चाहिँ व्यथाबाट टाढा रहने, यस्तो खालको प्रधानमन्त्री भयो भने देश कता जान्छ भनेर हामीले अनुमान पनि गर्न सकिन्न। भोलि चाहिँ नि उहाँले नजानिदो हिसाबले गरिदिनु होला कुनै सम्झौता, बेहोर्न त नेपालीले पर्छ नि, हामीले बेहोर्ने हो नि। प्रचण्ड र जाने तपाईँको केपी ओलीले गिरिजा प्रसाद कोइरालाले गरेको राष्ट्रघात अहिले हामी बेहोरिरहेछौँ, बुझ्नु भएन कि? त्यस कारण चाहिँ नि तपाईँको जाने यो खालको परिस्थिति हो। अब मैले के भन्न चाहन्छु भने यो सबै साथीहरूलाई मैले जाने हाम्रो ध्रुव सरलाई चाहिँ नि मैले मेरो जाने उमा हालिदिएको छु, यो सबैले सेयर गर्नुहोला, हेर्नुहोला, सक्ने साथीहरूले अहिले चाहिँ नि लेख्नु पनि होला, बुझ्नु भएन कि? त्यसलाई चाहिँ प्रकाशित पनि गर्नुहोला। यो सबै हामी देशवासीको लागि हो, यो चाहिँ हामी सबैको पुँजी हो। मैले दिमाग लगाएर लेखेँ, कतिपय यहाँ नपुग पनि होला, अझै पुर्याउन बाँकी होला, तर पनि सार संक्षेपमा हाम्रा लिपुलेक लिम्पियाधुरा चाहिँ मेरो हो, मेरो देशवासीको हो भन्ने कुरा प्रमाणित तथ्यहरू यसभित्र छन्, प्रमाणित तथ्यहरू छन्, त्यसलाई सेयर गर्नुहोला भन्ने म भन्न चाहन्छु। अब सरकारले गर्ने के त भन्दाखेरि एउटा चाहिँ कूटनैतिक नोट पठायो। म तपाईँलाई अलिकति सिलसिला यसको भन्न चाहन्छु कि यो 2055 सालमा पद्मरत्न तुलाधरको नेतृत्वमा एउटा विशद नक्सा कमिटी बनेको थियो, बुझ्नु भएन कि? त्यो नक्सा कमिटीको सचिवको रूपमा चाहिँ श्याम श्रेष्ठ हुनुहुन्थ्यो। त्यसले चाहिँ नि तपाईँको हिजो अङ्ग्रेजको पालामा जति भएका चाहिँ नि तपाईँको डकुमेन्ट्सहरू छ सबै खोजी गरेको छ र मूल्याङ्कनको दुईटा मूल्याङ्कनमा त्यही कालापानीको बारे मात्रै चाहिँ नि दुईटा मूल्याङ्कन निस्किएको छ, बुझ्नु भएन कि? साथीहरूले सर्च गरेर खोज्दाखेरि हुन्छ। एक दोस्रो कुरा चाहिँ नि तपाईँको फेरि पनि भारतले 2005 को अप्रिल 11 मा के निर्णय गर्यो भन्दाखेरि भारत र चीन मिलेर दुईटा बसेर के निर्णय गरे भन्नुहुन्छ भने तपाईँको सिप्किला नाका, त्यसपछि त्यहाँ च्याङ्ला भन्ज्याङ, छ 4 किलोमिटर यतापट्टि, र लिपुलेक भन्ज्याङलाई सैनिक भेटघाटको बिन्दु बनाउने भनेर चाहिँ नि उनीहरूले लेखे। हेर्नुहोस् है, हामीले भयङ्कर त्यसको विरोध गऱ्यौँ, होइन, विरोध गऱ्यौँ र त्यसपछि केही समय यो विषय नै उठेन। त्यसपछि मे 14-15 मा जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन गए अनि उनीहरूको बिचमा फेरि यो बारेमा अर्को सम्झौता भयो। त्यो सम्झौता के भयो भन्नुहुन्छ भन्दाखेरि लिपुलेक भन्ज्याङ पास र च्याङ्ला भन्ज्याङलाई व्यापारिक नाकाको रूपमा विकास गर्ने र त्यस क्षेत्रबाट चाहिँ नि अनि त्यसरी चाहिँ नि सम्झौता भइसकेपछि त्यसपछि भारतले दनादन बाटो खोल्न थालेछ। हेर्नुहोस्, 78 किलोमिटर बाटो हाम्रो भूभागबाट खोलेको छ। हाम्रो भूभाग हो त्यो, हाम्रो जमिन हो। हाम्रो जमिनमा भारतले बाटो खन्दै लिएर गएर अनि 2077 सालमा त्यहाँको प्रधानमन्त्रीले दुईटा, एउटा मईको के अरे नोभेम्बर 2 मा नक्सा जारी गरेर हाम्रो भूभागलाई भारतको भूभाग बनाएर नक्सा बाहिर सार्वजनिक गर्यो, राजनैतिक नक्सा। हामी त्यसको विरुद्ध आयौँ। दोस्रो कुरा चाहिँ नि उसले के पनि गर्यो भन्दाखेरि त्यहाँ बाटो पनि खोल्यो। बाटो खोलिसकेपछि यो दुईटा कुरालाई मध्यनजर राखेर अनि तपाईँको चाहिँ नि नेपालको राजनैतिक नक्सा, जसलाई बोलीचाली भाषामा चुचे नक्सा भन्छन्, होइन, जहाँ 62,000 बिघा जमिनको नक्सा चाहिँ हामीले पायौँ, तर जमिन अहिलेसम्म पाएका छैनौँ।
त्यहाँ अहिले पनि भारतीय सेना बसिरहेको छ र त्यहाँका जाने हाम्रा नेपाली नागरिकहरूलाई भारतको रसद पानी दिने गरेर चाहिँ नि तपाईँको जाने त्यो आधारपत्र बाँडेको छ र हाम्रा नेपालीलाई सोझै भारतीय नागरिक कसरी बनाउन सक्छ? त्यसकारण अब यो सरकारको काम कूटनैतिक नोट पठाएकोमा त्यसको चाहिँ नि हामी समर्थन, बुझ्नु भएन के, त्यो राम्रो काम छ। तर कूटनैतिक नोट त पहिला पठाएको हो, पहिला नै 2015मा कूटनैतिक नोट त तपाईँको जाने हाम्रो सुशील कोइराला प्रधानमन्त्रीले कूटनैतिक नोट पनि पठाउनु भयो दुइटै देशलाई। अनि चीनबाट जवाफ पनि आयो, चीनबाट पर्याप्त कागजपत्र ल्याउनुहोस्, तपाईँहरूसँग भएको तथ्य प्रमाणहरू हामी यसलाई सच्याउन तयार छौँ भन्ने चाहिँ नेपाल सरकारसँग चीनको चाहिँ कुरा आयो। तर भारत सरकारले केही पनि जवाफ दिएन। तर 2014मा नै जब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आए, नेपालमा आइसकेपछि 35 बुँदे एउटा सहमति पत्र जारी भएको छ। त्यो 35 बुँदे सहमति पत्रमा नै के कुरा उल्लेख छ भन्नुहुन्छ भने नेपाल र भारतको बिचमा जो विवादित अर्थमा रहेको लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रको समस्या र सुस्ताको समस्या हल गर्ने गरेर दुई देशका भएका तथ्य प्रमाणहरू कलेक्सन गरेर त्यसलाई निष्कर्षमा दुईटा देशका प्रधानमन्त्रीसम्म पुर्याउने काम चाहिँ सचिव, परराष्ट्र सचिव स्तरीय कमिटी बनेको छ। र त्यतिखेरै कमिटी बनेको छ। अब अहिले कूटनैतिक नोट लेखेर त हुने होइन नि, त्यो कमिटीलाई एक्टिभ गर्नु पर्यो, त्यो कमिटीलाई एक्टिभ गर्नु पर्यो। र त्योभन्दा पछि चाहिँ नि तपाईँको इपिजीको प्रतिवेदनमा पनि यो कुरा उल्लेख छ। इपिजीको प्रतिवेदनमा समेत तिनवटा कुरा त्यहाँ गम्भीरतापूर्वक राखिएको छ। नेपाल भारत सिमानालाई व्यवस्थित नियमन र तारबार गर्ने कुरा त्यसमा छ। एक, 1950को सन्धि पुरै खारेज गर्ने कुरा छ र अर्को सन्धि त्यस्तो कहिल्यै पनि नगर्ने प्रतिबद्धता छ। अनि सिमानालाई तैनाथ गरिसकेपछि त्यहाँ आते जाते भिसा प्रथा लागू गर्ने कुरा छ। र अनि त्यसपछि चाहिँ नि भएको सीमालाई चाहिँ नेपाललाई जस्ता तस्तै फिर्ता गरेर नेपाल भारत सम्बन्धलाई सुमधुर गर्ने र पश्चिम सिमाना चाहिँ लिम्पियाधुरा हो भन्ने कुरा किटानी छ त्यसमा। यस्ता किटानी तथ्यहरू हामीसँग हुँदा हुँदै सरकार लुरे भएर एउटा कूटनैतिक नोट पठाएर हुन्छ? त्यो त हुँदैन, होइन? त्यसकारण चाहिँ अहिले चाहिँ वार्ता कमिटी बनाउनु पर्यो। हामी बस्छौँ वार्ता कमिटीमा, ट्र्याक टूको माध्यमबाट हामीलाई पठाओस् न, हामी कुरा गर्छौँ भारतीयहरूसँग। सरकार कुरा गर्न सक्दैन भने, बुझ्नु भएन कि, हामी देशको लागि चाहिँ नि हामी आफै चाहिँ नि काम गर्न तयार छौँ। तर अहिले गर्नुपर्ने के हो भने पहिला चाहिँ नि सरकारले त्यो इपिजीको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। सार्वजनिक भएको छैन, त्यो भारतले सार्वजनिक गरोस् नगरोस्, तर त्यो भारतीय विद्वानहरू समेत बसेर तयारी गरेको, भगत सिंह कोशियारीको नेतृत्वमा भएको भारतीय 4जना विद्वानहरू समेत र नेपालका 4जना विद्वान बसेर तयारी गरेको प्रतिवेदन छ। त्यो प्रतिवेदन जारी हुनासाथ विश्वव्यापी जनमत हाम्रो पक्षमा आउँछ। हामी त्यो पहिला आफ्नो जनमत तयारी गरौँ। दोस्रो कुरो, चीनलाई हामीले भएभरका तथ्यसहित अहिले यो वक्तव्यमा नि आएको छ, चीनलाई पठाइसकेका छ। अब चिनिया राजदूत र नेपाली राजदूतको बिचमा संवाद गरेर चीनलाई त्यसमा जब चीन समेत त्यो गाँसिएको छ त्यसलाई चाहिँ नि चीनलाई हामीले पन्छाइदिउँ र भारत एक्लो हुन्छ। भारत एक्लो भइसकेपछि विश्व जनमत उसको विरुद्ध गइसकेपछि जनमतलाई हाम्रो पक्षमा तानिसकेपछि लिपुलेख भन्ज्याङ हाम्रो हुन्छ। भन्ज्याङ मात्रै होइन, लिम्पियाधुरादेखि लिपुलेखसम्म 62,000 बिघा जमिन हाम्रो हुन्छ। यो काम चाहिँ सरकारले नगर्ने, बुझ्नु भने जनतालाई ढाँट्नको लागि एउटा पत्र पठाए जस्तो गर्ने, अब त्यसपछि गतिविधि नै नगर्ने भयो भनेदेखि भारतले खाएको खाइ गर्न सक्छ। अर्को उजुरी गर्ने ठाउँ पनि छ, संयुक्त राष्ट्रसङ्घ छ हाम्रो, बुझ्नु भएन कि, अन्तर्राष्ट्रिय अदालत छ हाम्रो, बुझ्नु भएन कि, तर त्यो सरकार आफैले पहल गर्नुपर्छ।
यसरी भारतसँग लिन सकिन्छ। फेरि भारत कहाँ ट्र्यापमा पर्छ भन्नुहुन्छ भने उसको दक्षिण पूर्व एसियासँग कसैसँग राम्रो सम्बन्ध छैन। हेर्नुहोस्, मालदिपसँग राम्रो सम्बन्ध छैन, पाकिस्तानसँग राम्रो सम्बन्ध छैन, बङ्गलादेशसँग राम्रो सम्बन्ध छैन, श्रीलङ्कासँग राम्रो सम्बन्ध छैन, अफगानिस्तानसँग राम्रो सम्बन्ध छैन, भुटानसँग उसको राम्रो सम्बन्ध छैन, नियन्त्रण गरेर राखिरहेको छ। अब नेपालसँग पनि सम्बन्ध बिगारेर कसरी बाँच्छ एउटा छिमेकी मुलुक? त्यसकारण सम्बन्ध बिगार्न भारतको हितमा पनि छैन। र तेस्रो कुरो के हुन्छ भन्नुहुन्छ भने उसले संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यताको लागि अहिले अपिल गरिरहेछ, चौतर्फी रूपमा दबाब सृजना गरिरहेछ संसारभरि। त्यसको लागि सबैभन्दा पहिला छिमेकी मुलुकले सही गर्नुपर्छ, हामीले सही गर्नुपर्छ। हाम्रो जमिन चाहिँ तपाईँको चाहिँ पुरै अतिक्रमण गरेर राख्ने अनि हाम्रो छिमेकी चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्य होस् भनेर हामी किन सही गर्छौँ? पहिला नेपाल भारतको सम्बन्ध हामी सुधारौँ न, सुधारिसकेपछि हामी भारतलाई संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्य भएको हेर्न चाहन्छौँ त, हेर्न चाहन्छौँ। त्यसकारण हामीसँग भएको समस्या सुध्रियोस्, सुधारौँ, इपिजीको प्रतिवेदन लागू गरौँ, नेपाल भारत सम्बन्ध सुधार गरौँ, हाम्रो तराईमा भएका बाँधबाडी सबै चाहिँ उसले खोलोस्, असमान सन्धि सम्झौताहरू खारेज गरोस्, नागरिकता छानबिन गर्नको लागि उसले हामीले पहल गरौँ र विदेशीहरूले लिएको नागरिकता खारेज गरौँ। नागरिकता खारेज गरे पनि हामी एउटा पत्र दिएर चाहिँ उनीहरूलाई यहीँ काम गर्ने सुविधा पनि दिउँ, सुविधा नि हामी दिन सक्छौँ। र यो सबै राष्ट्रियताका मुद्दामा सरकारवाला सरकार हो। सरकारले अहिले राष्ट्रियताको मुद्दा छोडेको छ। यसलाई राष्ट्रियताका मुद्दामा अविरल ढङ्गले अगाडि बढ्ने गरेर हामी सबै साथीहरूले दबाब सृजना गरौँ। अन्यथा उसले अहिले ल्याएको छ बफर स्टेट भनेर। बफर स्टेट भने के हो के हो, मलाई त एकदमै ठुलो शङ्का छ। हिजो जवाहरलाल नेहरूले बफर स्टेट भने भारतीय सेना नेपालमा ल्याएर राख्यो र अहिले कालापानी भएको सेना त्यतिखेरै बसेको। 2008 सालमा जब भारतीय सेना नेपालमा आयो त्यो टिङ्कर भन्ज्याङमा ल्याएर राखेको थियो। जब 1962मा जब चाहिँ नि चीन र भारतको तपाईँको चाहिँ हामीले 69मा जब निकाल्यौँ अनि त्यो क्याम्प त्यहाँ टिङ्कर भन्ज्याङको क्याम्प चाहिँ कालापानीमा गएर बस्यो। बुझ्नु भएन कि 17 ठाउँबाट भारतीय सेना गयो, एक ठाउँबाट गयो र त्यहाँ वृद्धि गरेर बस्यो। अब अहिले जलस्रोतको मुद्दालाई चाहिँ तपाईँको राष्ट्रघाती आयामद्वारा गर्दै गर्दै लिएर गएर जलस्रोत सुरक्षा गर्ने नाममा फेरि भारतीय सेना ल्याउने तयारी छ। यो प्रति नयाँ पुस्ता तपाईँ हामी सबै सजग हौँ, सतर्क हौँ। विदेशी सेनाले बुट बजारिसकेपछि त्यो देशको कुनै अस्तित्व रहन्न। आज तपाईँले 13वटा देश चाहिँ तपाईँको खाडीका मुलुकका 13वटा देशको हैसियत देख्नु भएको छ नि। इरानले ड्रोन हानेर तिनीहरूको खानेपानीको ट्याङ्कीदेखि लिएर पेट्रोलका सारा ट्याङ्कीहरू धुजा धुजा बनाइदिएको, 20औं वर्षसम्म पनि उनीहरू पुनर्स्थापित हुन सक्ने स्थिति छैन। त्यो खालको परिस्थिति नबनाउनको लागि हामीले के गर्नुपर्छ भने हाम्रो देशमा विदेशी सेना ल्याउने एउटा षड्यन्त्र अन्तर्गत कतै नेपाल बफर स्टेट हो कि भनेर चाहिँ नि ल्याएको पो हो कि, हामी त्यसमा सिरियस हौँ। किन त भन्दा यो सरकारको पृष्ठभूमिलाई भन्नुहुन्छ भने 2079 सालको असारको 6 गते शेरबहादुर देउवाले एउटा निर्णय गर्यो। त्यतिखेर शेरबहादुर देउवाको एकलौटी सरकार थियो, अरू पनि थिए। शेरबहादुर देउवाको त्यो सरकार भएको बेलामा के निर्णय गर्यो भने अमेरिकाले यहाँ चाहिँ नेपालसँग एमसिसी पारित गरिसकेपछि एसपिपी पनि पारित गर्नुपर्छ भनेर दबाब दिएको त्यही गर्यो। एक हप्तामा 4-5 जना अमेरिकन तपाईँको विशेषज्ञहरू नेपालमा आए। आएपछि शेरबहादुर देउवाले सबै पार्टीको सहमति नभइकन गर्न नसक्ने भए हुनाले हामी चाहिँ एसपिपी पास गर्दैनौँ भनेर चाहिँ नि क्याबिनेटले निर्णय गर्यो। राष्ट्रवादी कुरा त राष्ट्रवादी नै भन्नुपर्छ हामीले, तर कति सुसूचित रहेछ अमेरिका, हेर्नु त कति कति तयारी रहेछ। 6 गते शेरबहादुर देउवाले त्यो निर्णय गर्यो, 7 गते रवि लामिछानेको पार्टी दर्ता भयो। कुन पृष्ठभूमिबाट जन्मिएको छ? अमेरिकामा नेसनल फ्रिडम पार्टी भन्ने छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी। अनुवाद गर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी र नेसनल फ्रिडम पार्टी भने त इङ्ग्लिस र नेपाली भर्जनमा एउटै त हो, हो कि होइन भन्नुहोस् त। अनि त्यहाँ पनि त्यो राष्ट्रिय फ्रिडम पार्टी, त्यो नेसनल फ्रिडम पार्टीको चुनाव चिन्ह निलो नै छ। यहाँ यिनीहरूले निलो क्रान्ति भन्छन्, बुझ्नु भएन के? अनि त्यहाँ पनि त्यो पार्टीको झन्डा के अरे चुनाव चिन्ह घन्टी नै छ, यहाँ पनि घन्टी छ। ल हेर्नुहोस् कसरी कपी गरियो त। यसले हामीलाई शङ्का छ, शङ्का निवारण सरकारले गर्नुपर्छ, हामीले गर्ने होइन, बुझ्नु भएन कि? कतै तपाईँको जाने बफर स्टेट भन्ने नाउँमा सात समुद्र पारीको कुनै सेनासँग सम्झौता गर्ने तयारी त छैन तपाईँहरूको? किन अमेरिकनहरू हप्तै पछि मान्छेहरू आइरहेछन् जो निर्णय गर्न सक्ने ठाउँमा छन्? ट्रम्पको दूत पनि लास्टमा आइसक्नुभयो, बुझ्नु भएन कि? त्योसँग के सम्झौता भयो? पत्रकारहरूसँग बसेर हामीले यो कुरा गऱ्यौँ भनेर अमेरिकनहरूले भन्नु पर्दैन। हाम्रो मित्र राष्ट्र हो नि अमेरिका, होइन? उसले भन्नुपर्छ नि, दोहोरो संवाद गर्नुपर्छ। त्यहाँ तपाईँको दुईटा देशको जाने तपाईँको वक्तव्य बाहिर आउनु पर्यो। भयो कुरा के? तर लुसु लुसु आउने, सुरुक्क भेट्ने, अनि राति चाहिँ तपाईँको ठ्याक्क आफ्नो सुरक्षाकर्मी पनि नलिकन 3-3 घन्टा प्रधानमन्त्री हराउने। त यसले कतै खिचडी गलत पाकिराखेको त छैन यहाँ? तपाईँको ठुलो आशंका छ, त्यो आशंका दूर गर्नुपर्छ यो सरकारले। नेपाली जनतासँग भएको आशंका हो। कसै एसपिपी पास नगरे पनि संयुक्त सुरक्षा फौज राख्ने तयारी त भइरहेको छैन नेपालीहरूसँग समेत मिलाएर, अमेरिकनहरूको कन्ट्रोल कमान्डमा बहनी गरेर त्यो तयारी त कतै छैन। किनभने यहाँको प्राकृतिक सम्पदामाथि गम्भीर आँखा लगाएर अमेरिका बसिरहेको छ। बिल क्लिन्टन आउँदाखेरि नै यदि नेपाल र भारतको प्राकृतिक सम्पदामाथि अमेरिकन पुँजीपतिहरूको आँखा जाँदैन भने उनीहरू 200 वर्ष पछाडि छन् भनेर बुझ्नुपर्छ भनेर बिल क्लिन्टनले भनेको थियो 1997मा भारतमा आउँदाखेरि। त्यसकारण चाहिँ कतै त्यही दिशा पार गर्नको लागि यो काम त भइरहेको छैन। त्यसकारण चाहिँ मेरो शङ्का छ, त्यो शङ्का सरकारले दूर गर्नुपर्छ। म एउटा नागरिक हुँ, मैले शङ्का गर्ने अधिकार छ मेरो सरकारमाथि। मेरो सरकारमाथि मैले शङ्का गर्ने अधिकार दूर गर्नको लागि सत्य तथ्य के हो श्वेतपत्र जारी गरेर भन्नुपर्छ। कुन कुन अमेरिकनसँग के के कुरा भयो त्यो कुरा बाहिर सार्वजनिक हुनु पर्यो, बाहिर सार्वजनिक आउनुपर्छ, बुझ्नु भएन के? त्यसकारण यति कुरा म चाहिँ लिम्पियाधुरा लिपुलेखको बारेमा राख्न चाहन्छु। अब मलाई सुकुम्बासीको बारेमा किन त्यति अहिले अपराधी नै भन्नुभयो उहाँले, तपाईँको मूल कुरा के हो भन्दाखेरि सुकुम्बासीमाथि त्यति आक्रमण गर्ने कारण बालेनजीको के हो भने उहाँहरूले लिएको चाहिँ नि बाटो, गन्तव्य, जसलाई गन्तव्य भनिन्छ, त्यो के हो भन्दाखेरि हाम्रो संविधानले देखाएको बाटो चाहिँ के हो भने त्यो बाटो चाहिँ समाजवाद उन्मुख समाज बनाएर जानुपर्छ भन्ने कुरा लेखियो। जतिखेर हाम्रो संविधान लेखिँदै थियो त्यतिखेर चाहिँ विश्वव्यापी रूपमा 1 अरब 43 करोड जनसङ्ख्या भएको चीनमा एकजना पनि गरिब छैन भनेर चाहिँ तपाईँको घोषणा हुँदै थियो। त्यो संयुक्त राष्ट्रसङ्घले घोषणा गरिरहेको थियो, अमेरिकाले के अरे चीनले घोषणा गरिरहेको थियो। त्यतिखेर लेखिएको संविधान हो यो। अब अहिले उहाँहरू हिँड्ने बाटो भने के हो भने समाजवादी दिशातिर अर्थतन्त्रलाई लाने होइन। कुन दिशामा लाने त भन्दाखेरि तपाईँको उदार अर्थनीति। त्यो उदार अर्थनीतिको बारेमा अलिकति नभनेसम्म उहाँहरूको आत्मा तपाईँहरूले चिन्नुहुन्न। उहाँहरूको आत्मा चिन्नुहोस्। किन रवि त्यति क्रूर छ, किन बालेन त्यति क्रूर छ, किन चाहिँ नि तपाईँको एउटा पृष्ठभूमि त मैले भनिहालेँ, बुझ्नु भएन कि अमेरिकनहरूको सहयोगमा यो पार्टी बन्यो होइन। यो कुरा चाहिँ हामीले दृढतापूर्वक भन्दा हुन्छ। किन त भन्दा पृष्ठभूमि त्यस्तो भयो। त्यो पृष्ठभूमिको उहाँहरूले खण्डन नगरेसम्म हामीले शङ्का गर्ने ठाउँ छ। अब अर्को कुरा के हो भने उदार अर्थनीति भने अहिले अमेरिकाको अर्थनीति हो। उदार अर्थनीति भनेको अमेरिकामा कति छ भन्दाखेरि अहिले 4 करोड गरिबहरू छन् सडकमा, 4 करोड गरिब छन्।
51 लाख मानिसहरू 2 रुपियाँभन्दा कम आम्दानीमा बाँचिरहेका छन्। हत्या अपराध बढिरहेको छ, जेलमा बसेर प्रशस्त भात खाने गरेर त्यहाँ गयो भने प्रशस्त भात खान पाइन्छ भन्ने एउटा ट्रेन बसिसकेको छ त्यहाँ, बुझ्नु भएन कि? 6 लाख मानिसहरूसँग घरबार छैन, सुकुम्बासी छन्। तपाईँको जाने त्यो खालको निर्देशनमा चलेको हुनाले सुकुम्बासीमाथि राज्य आतङ्क थोकियो। 1500 सुकुम्बासी निकाल्न 15,000 फौज, बुझ्नु भएन कि? एउटा बच्चाको लागि 10 जना जाने हात हतियार सहितको मान्छे, हेर्नुहोस् त, ऊ त यहीँ जन्मेको छ, 53 वर्षदेखि बसेका छन् यहाँ मान्छेहरू, यहीँ हुर्क्यो, यहीँबाट जाने तपाईँको व्यवसाय गरिरहेछ, त्यहीँ जन्मेको छ, त्यो माटोको कति माया लाग्छ उसले। त्यसकारण 2075 सालको कानुनको कुरा गर्नुभयो। सुकुम्बासीहरूलाई त्यो कानुन लागू हुन्छ, त्यो कानुन अनुसार उनीहरूको घरबासको सुनिश्चित भएको ठाउँबाट निकाल्नको लागि त्यहाँ मुआब्जा दिनुपर्छ, राज्यले मुआब्जा तिर्नुपर्छ। मुआब्जा तिरेर उनीहरूले सरकार भएको ठाउँमा मात्रै राख्ने हो। त्यसकारण चाहिँ नि अहिले यसले के देख्यो भन्दाखेरि एक महिनाभित्रमै यो सरकार चाहिँ नेपाली जनताको हितमा काम गर्न सक्दैन, गरिब जनताको हितमा काम गर्दैन, सुकुम्बासीको हितमा काम गर्दैन, मजदुरको हितमा काम गर्दैन, श्रमजीवी जनताको हितमा काम गर्दैन र किसानको हितमा काम गर्दैन, काम गर्ने सरकार होइन भन्ने कुरा जो प्रमाणित गरेको छ, त्यो प्रमाणलाई तपाईँहरू नष्ट गर्नुहोस्, उचित व्यवस्थापन गरेर नष्ट गर्नुहोस्। नत्र भनेदेखि तपाईँहरू नेपाली जनताको शत्रुको रूपमा चिनिनुहुन्छ भोलि। हामीले विरोध गऱ्यौँ, हिजोदेखि भएका राष्ट्रघातको विरोध गऱ्यौँ, हिजोदेखि भएका तपाईँको चाहे प्रचण्डले गरेको होस्, मैले त साथी भनिनँ कहिल्यै पनि, 7 वर्षसँगै बसेको हो। तर जाने केपी ओलीलाई पनि मैले कहिल्यै पनि भने, जब गल्ती गरे, गल्ती गरेपछि गल्ती भनियो, जनताको बिचमा गल्ती भनियो, बुझ्नु भएन कि? भ्रष्टाचार गरे भ्रष्टाचारी भनियो, बुझ्नु भएन कि? राष्ट्रघात गरे राष्ट्रघाती भनियो। तपाईँको देशको अर्थतन्त्र समाप्त गर्नतिर लागे समाप्त गर्ने कुशासकहरू भनियो, बुझ्नु भएन कि? त्यसको जगमा तपाईँहरू उभिएको हो, कुनै नयाँ ऊ होइन, सबै एमाले र काङ्ग्रेस माओवादीले दिएको भोट हो, तपाईँहरूको पार्टी भएर आएको भोट होइन यो, बुझ्नु भएन कि? त्यो नपत्याउनुहोस्, बुझ्नु भएन कि? त्यसकारण जनमत त भोलि फर्किन सक्छ। तपाईँले यो जनमतको कदर गर्नुहोस् र एउटा जाने तपाईँको राम्रो राज्य बनाउनको लागि हामी सहयोग गर्न तयार छौँ। राम्रो राज्य बनाउने तपाईँलाई चाहिँ नि तपाईँको दिमाग खुलोस्, बुद्धि आओस्, यही शुभकामना राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।